सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले तपाईँहरू मितेरी पुलबाट अहिले मैले देखाइरहेको छु मितेरी पुल। मितेरी पुलभित्रको यो अन्तिम कामहरू, कार्यहरू, लाइटिङको कामहरू अहिले धमाधम भइरहेछ। यहाँ आज थुप्रै पार्कमा घुम्न आउने थुप्रै पर्यटकहरू यहाँ देख्न सकिन्छ। अब भने यो 6 गतेदेखि पर्सिदेखि यो पुलबाट वार पार गर्न सकिनेछ। यहाँ पर्यटकहरूको असुविधालाई अब हामीले मध्यनजर गर्दै पर्सिदेखि यहाँ खुल्ला गर्न गइरहेछौँ। यहाँ देख्न सक्नुहुन्छ मितेरी पुल कम्प्लिटली रेडी भएको छ। अब भने तपाईँहरूको धैर्यता अन्तिम समय यो, तपाईँले यत्रो समय यहाँ कुरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। यहाँ देख्न सक्नुहुन्छ यो लाइटहरू अब हामी यो चाहिँ खुकुरीमा लाउँदैछौँ। सोलरको लाउने भनेर हाम्रो क्रन्दन दाइले ल्याइदिनु भएको लाउने भनेको त्यसको अलिकति लाइट नपुग्ने रहेछ, त्यो भएर यो चाहिँ लाउँदैछौँ अब खुकुरीको चिन्हमा। यो 21 13देखि 21 17सम्मको यो नाममा चाहिँ यो देखिन्छ यहाँ 21 17सम्मको मितेरी पुल भनेर यो यसमा चाहिँ अलिकति लाइट नपुग्ने भयो, धेरै ठुलो भएको कारणले गर्दाखेरि त्यसरी त्यसमा चाहिँ लगाइएन। मितेरी पुलको यो खुकुरी, यो ब्रिगेड कलर भनिँदो रहेछ, यो ब्रिगेड कलर बनाइएको छ। यसमा खुकुरी पनि छ, गोर्खाको चिनारी। यहाँबाट चाहिँ हामीले यसरी बत्ती लगाएर अब सुरु गर्दैछौँ। यहाँ माथि देख्नुहुन्छ झाँक्री दहमा, झाँक्री दहमा यहाँ पर्यटकहरूले पैसा फालिराख्नु भएको छ। नगरले स्रोत बनाएको छ, त्यो पनि 7 रुपियाँको 7वटा कोइन पाइन्छ 15 रुपियाँमा। 7वटा कोइन फाल्न सक्नुहुन्छ एक टाइममा। तपाईँले 14वटा पनि फाल्न सक्नुहुन्छ, तर 7वटा कोइन एक प्याकेटमा पाइन्छ। त्यसरी एउटा कोइन 2 रुपियाँ बराबरको भ्यालु छ, तर सटाइ गर्दा 15 रुपियाँ तिर्नुपर्ने हुन्छ। 7 दुना 14 हुन्छ। 1 रुपियाँ चाहिँ तपाईँले बढी पर्ने हुन्छ, किनकि त्यसको हिसाब मिल्दैन। त्यो भएर त्यो पनि नगरलाई नै जानेछ। यसरी अब भने मितेरी पुलको उद्घाटन सँगसँगै श्रमशक्ति पार्कको आकर्षण थपिँदैछ दर्शक महानुभावहरू, र सुविधा पनि थपिँदैछ। यहाँबाट तपाईँको वारपार गरेर दुईटा पार्कलाई जोड्ने, दुईटा पार्क जोडिँदाखेरि दुई सम्बन्धहरू है सुमधुर जोडिने। पुल भन्नु बित्तिकै हरेक चिज जोडिन्छ त्यहाँ, सबै जोडिने चिज हुन्छ त्यहाँ। पुल भन्नु बित्तिकै यो त्यो नभनेर एउटा पुलले खालि जोड्ने काम गर्छ। अहिले हामीलाई संसारलाई जोड्ने काम गरिरहेछौँ। त्यसको कारणले गर्दाखेरि संसारभरिबाट हामीलाई आर्थिक सहयोगहरू आइरहेछ। धरानमा एक किसिमको विकासको लहर चलेको छ, श्रमदानबाट गरिने यो एउटा उदाहरण हो। त्यस्तो थुप्रै संरचनाहरू हामीले श्रमदानबाट निर्माण गरेका छौँ। सम्पूर्ण थुप्रै दाताहरूले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यो माथि देखेको यो चिल्ड्रेन पार्क धरान समाज युकेबाट बनाइएको। त्यसरी यो हरेक यहाँको संरचना दाताहरूको आर्थिक सहयोगमा बनेको हुनाले यो धरान चाहिँ जनताद्वारा बनिएको सहर हो। धरानमा धेरै अगाडिदेखि प्र्याक्टिस भएको छ। धरानको रोडहरू 40-60को अवधारणामा सुरु गरिएको थियो, अहिले 50-50मा आइपुगिसकेको छ। भन्ने बित्तिकै विकासको लागि धरानी जनता धेरै अगाडिदेखि नै आतुर थिए, एकदम चिन्तित थिए, आफ्नो ठाउँ आफै विकास गर्नुपर्छ भनेर। तर विडम्बना सही लिडरसिपको अभावले गर्दाखेरि त्यो अलिक कमी थियो। तर अहिले यो पुरा भइसकेको छ। देख्न सक्नुहुन्छ यो संरचना सम्पूर्ण विकासप्रेमी जनताहरूद्वारा निर्मित भएको हो। त्यसकै यो नमुनाहरू यहाँ देख्न सकिन्छ। दर्शक महानुभावहरू, यसरी यहाँ अहिले मुनि पनि अब बत्ती लगाइएको छ। अब तलबाट पनि यो पुरै बत्ती देखिन्छ। लाइट दुई साइडमा लगाएको छौँ।
यो चाहिँ RGB light भन्छ। यसरी तल्लो फ्रेममा पनि लगाएको छ, तल र माथि दुइटै फ्रेममा यसरी हामी लगाउँदैछौँ। यहाँ लगाइसकेका छौँ, यहाँ देख्न सक्नुहुनेछ। यहाँ अब राति भने यो निकै झिलिमिली हुनेछ। यो आर्क वान लाइट लगाउनेछौँ। माथि देख्न सक्नुहुन्छ फाउन्टेन चलिरहेछ। यसरी 21 13देखि 21 17सम्मको वालाको मितेरी पुल भनेर यहाँनिर लेखिएको छ। अब यो भने 6 गतेदेखि धरान नगरपालिकालाई यो हस्तान्तरण हुँदैछ। 6 गते 1 बजे आइपुग्नु होला। यो हस्तान्तरण कार्यक्रममा सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। यो मितेरी पुल मुनि यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यो ढुङ्गा हो, कस्तो मजाको, कस्तो आर्टिस्टिक छ हेर्नुहोस् न यहाँ कलर, आमा यस्तो मजाले एउटा ढुङ्गा, सामान्य ढुङ्गा तर यस्तो देख्न सक्नुहुन्छ यहाँ। यो SDS rock garden साइडबाट हेर्दाखेरि मितेरी पुल यस्तो देखिन्छ दर्शक महानुभावहरू, निकै आकर्षित देखिन्छ। अहिले पनि फन्टे टाइमर फिट गरेको कारणले गर्दाखेरि 10 मिनट हाइबरनेटमा गएको छ, रेस्टमा। 10 मिनट पछाडि फेरि पुनः सञ्चालन हुनेछ। अब म्यानुअली गर्नु पर्दैन, टाइमिङ अनुसार चल्नेछ। अब हाम्रो एसटिभी रोज गार्डनको वाटर फाउन्टेन हाम्रो मितेरी पुल निकै आकर्षक देखिरहेछ, देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो मितेरी पुलको खुकुरीको लाइटको लागि अथवा मुनिको फ्रेमको लागि, फ्रेममा पनि अहिले डबल लगाएको छौँ। अबदेखि यो सबै फ्रेमभरि बल्छ, सबै डबल डबल लगाइएको छ। RGB र अर्को वार्म लाइट गरेर दुई खालको लगाएको छौँ। यहाँ मुनि चाहिँ RGB छ, पहिला अलिकति मात्रै लगाएको थियौँ RGB, त्यसलाई अहिले फेरि एक्सटेन्ड गरेर सबैतिर लगाएको छौँ। र हाम्रो इलेक्ट्रिसियन बाबाले बिहानदेखि यहाँ काम गरिरहेछन्, यहाँ देख्न सकिन्छ। यहाँ लाइटको कामहरू धमाधम भइरहेछ। 6 गतेको लागि कामहरू भइरहेछ। राष्ट्रिय झन्डा हाम्रो फरफराइरहेछ, यहाँ देख्न सक्नुहुन्छ हाम्रो राष्ट्रिय झन्डा। धरान सचेत धरानपट्टिको यो हाम्रो पार्कमा चिल्ड्रेन पार्क त्यहाँ देख्न सकिन्छ। चिल्ड्रेन पार्कमा भोलि व्यापक श्रमदान भइरहेछ त्यहाँ बच्चाहरूको खुसीको लागि। र अहिले यो भने झाँक्री दहमा यहाँ देख्न सक्नुहुन्छ, झाँक्री दहको अहिलेको दृश्य दर्शक महानुभावहरू। झाँक्री दहमा यहाँ पनि भित्र सोलर लाइट लाउनु पर्नेछ। सोलर लाइट त्यहाँ हामी अब लगाउँदैछौँ। यहाँ माथि झाँक्री, कल्चोडा र पाहा र माछा चारवटा विशेष यहाँको हुन्। यहाँ तपाईँहरू आएर टिकट काउन्टरमा कोइन पाइन्छ, कोइन लिएर तपाईँले यहाँ आफ्नो डेको यहाँ लक्की डे यहाँ परीक्षण गर्न सक्नुहुनेछ। लक्की डे यहाँ आएर तपाईँहरू लक्की डे आफ्नो लागि यहाँ आउन सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ, यहाँ पानी माथिबाट झरिरहेको हुनाले यहाँबाट फोहोर नगरिदिनु होला। यहाँ माछाहरू अहिले लोकल माछाहरू लगाएको छौँ। यहाँ जो कोहीले पनि आफ्नो प्रीतिको नाममा अथवा माछाहरू लिएर छोड्न सक्नुहुनेछ। यहाँ अहिले 7वटा छ लोकल माछाहरू। अझै तपाईँहरू चाहनुहुन्छ भने यहाँ लिएर हामीलाई जानकारी दिनु पर्दैन, आएर लगाएर रिलिज गरेर फोटोहरू भिडियो बनाउन सक्नुहुनेछ। यहाँ हामी नै पर्दैन। यहाँ चाहिँ लागि आदरणीय दर्शक महानुभावहरू, अहिले म धरान 16 स्थित धरान रङ्गशालाको दक्षिणपट्टिको भागमा छु। यहाँ देख्न सक्नुहुनेछ, यहाँ सुम्निमा पारुहाङ साँझको लागि तयारी अवस्था छ। यहाँ टिकट एभाइलेबल हुन्छ। यो टिकटको लागि यहाँ मेन गेट, यहाँबाट भित्र छिर्ने यो, तर यसको यो फ्ल्याग चाहिँ चेन्ज हुँदैछ। अब भनौँ भने भित्रतिर छिर्दैछु। तयारी तीव्र छ, तीव्र भइरहेछ। यो ठाउँले नपुग्ला जस्तो अवस्था भइसकेको छ। यहाँ यो कबड हल, यहाँको कबड हल हो यो। यहाँदेखि माथिल्लोपट्टि चाहिँ प्याराफिटको बनिँदै गरेको स्टुडियम छ यहाँ माथिपट्टि। यहाँ देख्नुहुन्छ वरिपरि फेन्सिङ गरेका छौँ। यहाँनिर स्टेज तयारी अवस्थामा छ। यहाँदेखि देखिन्छ यहाँ टावर, यहाँ पनि ह्याङ्गिङ स्पिकर हुन्छ यो बिचमा, अनि यहाँ माथिल्लोपट्टि पनि छ। यहाँ पनि सेन्टरमा दुईवटा ह्याङ्गिङ टावर। माथि सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल यहाँ देख्न सकिन्छ। यहाँ यो यसरी माथिको डाँडामा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुने ठाउँ हो। यहाँ तल स्टेजको लागि तयारी छ। यसपालि अलिकति फरक टाइपको छ यहाँ डिजाइन। यो ब्यारिकेडभित्र विशेष अतिथिहरू हुनुहुन्छ भने यहाँनिर अलिकति ऱ्याम्प बनाएको छ। यहाँनिर यहाँ ऱ्याम्पबाट यसरी यहाँ ऱ्याम्प यहाँनिर यसरी रहेछ। तिनवटा एलसिडी यहाँनिर राखिँदैछ। यो यहाँनिर एउटा एलसिडी, यहाँनिर एउटा एलसिडी माथिल्लो कर्नरमा दुई साइडमा एलसिडी हुनेछ, ठुल्ठुलो एलसिडी राखिएछ र अर्को भित्र पनि बनाइँदैछ, एलसिडीहरू फिक्स गरिँदैछ। यहाँ देख्न सक्नुहुन्छ महानुभावहरू, सुन्दर साउन्डका साउन्ड सिस्टमहरू। एलसिडीको पछाडिको प्यानलहरू चाहिँ यसरी इन्टरकनेक्ट हुन्छ। यसरी निकै मेहनत छ यसलाई इन्स्टलेसन गर्नको लागि। प्रविधि पनि महँगो छ, धेरै चिजहरू छन् यहाँ। यसरी ब्याक स्टेज चाहिँ यहाँनिर यहाँबाट यसरी फिक्स भइरहेछ। त्यो पिस पिस जोडेर एउटै देखिनुपर्ने प्राविधिकहरूले यहाँ फिट गरिरहेछन्।
एकछिन ल, म यता पनि उठाउँछु पर।
यो हाम्रो एलसिडी चाहिँ कति बाई कतिको हो?
यो 24 बाई 10को हुन्छ होला होइन? 24 10।
24 10 भनेपछि थुप्रो। यो एउटा प्यानल कति बाई कतिको यो?
यो 1 बाई 1को, एकभन्दा अलिकति बढी हुन्छ।
1 बाई 1 भनेपछि 24वटा लाग्ने भयो होइन?
होइन नि। ए
पिसभन्दा तपाईँको 80 पिस जान्छ, 80 पिस।
ए एक लाइनमा 24वटा गर्दा बिचको 80,
ए 1 बाई 1 अरे यो त कति डेढको छ।
डेढको होला यो त। डेढको, डेढको, डेढ बाई डेढको। पुरै ब्याक स्टेजमा यो देखिन्छ भने अगाडिपट्टि पछाडिपट्टि यसरी छवटै कर्नरबाट यसरी टावर बनाएर उठाइँदैछ। यसरी तयारी हुँदैछ है हाम्रो सुम्निमा पारुहाङ साँझ भाग 2 को तीव्र तयारी। अब मात्र 3 दिन बाँकी। यसरी ब्यारिकेडहरू लगाएको छ, एकदम सेफ छ। यहाँबाट यति एकदम सुरक्षित तरिकाले सेफ्टी एकदम यसपालिलाई सेफ्टीलाई हेरिएछ। Safety first. यो माथिल्लो साइडको एलसिडी ठुलो एलसिडी छ यो। यसरी माथि चिन्ने डाँडा, बाखोट, सालबटे, साँगुडीगढी हुँदै भेडेटार, छोटी मराहाङ, शेखरबास, माथि देखेको स्कुल डाँडा हुँदै नाम्चेमा बादल लागिरहेछ, हुँदै यता हर्दिया, टाकुरे,